ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणाय सुरमण्डलमण्डनाय नारायणाय सकलस्थितिकारणाय नारायणाय भवभीतिनिवारणाय नारायणाय प्रभवाय नमो नमस्ते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकादशी द्वादशी तिलको दान, एकादशी द्वादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन्, अन्त नजामन अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन्, अन्त नजामन। बोले पतित पावन भगवान नामको जय हो, योगिनी एकादशी उत्सवको जय हो, भक्तहरू भगवानको जय हो। सम्पूर्ण श्रद्धालु भक्त प्रेमीहरू मनहरूमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै तपाईहरूको निमित्त जुन आषाढको 18 गते पर्न गइरहेको जुन योगिनी एकादशी व्रतको महिमा के रहेको छ र यो योगिनी एकादशी योगिनी नाम कसरी रह्यो र यो दिनमा के कस्ता कार्यहरू गर्ने अथवा के कार्यहरू गर्न सकेपछि पीताम्बरधारी शंखचक्र गदा पद्मला हस्तमा हातमा लिनु भइरहेका पीताम्बरधारी भगवानको हामीमाथि अनुग्रह रहने गर्दछ अथवा कृपाबाट हामीमा भएका जुन दुःख दारिद्र्यहरूलाई हरण गरेर हाम्रो गृहमा सुख शान्ति समृद्धि र हाम्रो मनोइच्छिता मनोकामनाहरू पूर्णता प्राप्त हुने गर्दछ त ती त्यस्ता के के वस्तुहरू भगवानप्रति समर्पण भावहरू राख्ने र पूजन विधि के छ र तुलसीलाई हामीले बीजहरूलाई रोपण गरेका थियौँ, तुलसी रानीको निमित्त के गर्ने कस्तो गर्ने भन्ने जस्ता आदि विविध विषयहरू प्रस्तुतिहरू भने आजको प्रस्तुतिमा ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाईँ यदि पहिलोपटक यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो आध्यात्म ज्योतिष च्यानललाई सब्सक्राइब गरेर र साथै भिडियोलाई एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला भन्दै तपाईहरूको निमित्त जुन के गर्ने कस्तो गर्ने भन्दा पनि पहिले हामी पञ्चाङ्गतिर नै जाने गर्दछौँ। कुन तिथि कुन बार कुन नक्षत्र कुन योग कुन करण कति बजे सूर्योदय रहनेछन् र कति बजे हाम्रो सूर्यास्त रहनेछन् भन्ने जस्ता आदि विविध विषयहरूलाई प्रस्तुत गरिसकेपछि हामी एकादशी विशेष प्रस्तुतितिर नै जानेछौँ। जुन रहेको छ हाम्रो जुन असारको 18 गते मंगलबार जुन असार कृष्ण पक्ष जुन विश्व घस्र पक्ष पनि परेको छ, किनकि यो पक्षमा जुन असार कृष्ण पक्ष छ यो कृष्ण पक्षमा 13वटा तिथि मात्रै रहेका छन्। 15वटा तिथिमध्ये दुईटा तिथि जुन तिथिमा गलित रहने गर्दछ, यी दुईटा तिथि गलित भएको पक्ष नै विश्वघस्र पक्ष हो र यो आषाढ कृष्ण पक्षलाई विश्वघस्र पक्ष पनि भनेर भनिन्छ। र जुन असारको 18 गते मंगलबार जुन तिथि एकादशी तिथि रहेको छ, जुन 8:49 बिहान पश्चात भने द्वादशी तिथि लाग्नेछ भने हाम्रो भरणी नक्षत्र रहेको छ 6:17 र पश्चात भने हाम्रो कृतिका नक्षत्र लाग्नेछ। र हाम्रो योग रहेको छ धृति नाम गरिएको योग 12:38 सम्म धृति नाम गरिएको योग छ भने पश्चात शूल नाम गरिएको योग रहनेछ भने हाम्रो करणमा रहेको छ बालव नाम गरिएको करण जुन 8:49 छ भने पश्चातै कौलव नाम गरिएको करण रहनेछ। र सूर्य र चन्द्रमाबाट बनेको योगा मध्ये मुसल नाम गरिएको योगा रहेको छ। र हाम्रो यो दिन भने चन्द्रमा 12 बजेसम्म मध्याह्नको 12 बजेसम्म मेष राशिमा रहनेछन् भने पश्चात वृष राशिमा प्रवेश गर्नेछन्। र हाम्रो दिनमान रहेको छ 13 घण्टा 48 मिनट भने हाम्रो जुन सूर्योदय रहेको छ जुन तोयनाथ पञ्चाङ्ग अनुसार 5:14 सूर्योदय रहनेछ भने सूर्यास्त भनेको 7:02 हुनेछ। र तदनुसार जुलाई 2 2024 रहेको छ जुन एकादशी, जुन योगिनी एकादशी यो दिन रहेको छ खेलकुद पत्रकार दिवस अथवा खेलकुद तथा पत्रकार दिवस पनि यो दिन रहेको छ। यो पञ्चाङ्गको अवगत गराइसकेपछि तपाईहरुले के गर्ने त? एकादशी भगवान विष्णुको सेवा हुन्छ भन्ने सबैले बुझ्नु भएको छ र तपाईले जुन 17 गते बेलुका नै तपाईले चोखो नीति भएर तपाईहरुले तामसिक भोजनहरूलाई ग्रहण नगरेर मांस मदिराहरूलाई यस्ता चिजहरूलाई ग्रहण नगरेर तपाईहरुले 18 गते प्रातःकालीन समयमा उठ्ने, उठिसकेपछि हातको दर्शन गर्ने, हातको दर्शन गरिसकेपछि धरती मातालाई वन्दन गर्ने, वन्दन गरिसकेपछि तपाई शौच आदि कार्यहरूबाट निवृत्ति भइसकेपछि स्नान गर्ने, स्नान गरेर तपाईहरुले वस्त्रहरूलाई भने नयाँ वस्त्रहरू अथवा धोई पखाली गरेका स्वच्छ वस्त्रहरूलाई तपाईले धारण गर्नुपर्ने हुन्छ। सकिन्छ भने पीताम्बर पहेँलो कपडालाई लगाउनु होला, भगवानको लागि अति नै प्रिय लाग्ने गर्दछ र त्यसै कारणले गर्दा टीका चन्दन आदि इत्यादि सबै कुरा सन्ध्यावन्दन र गरिसके पश्चात तपाईहरुले र आफ्नो स्थानमा राखिएका जुन देवी देवता हुनुहुन्छ, कसैले विष्णु पाञ्चायनलाई पुज्नुहुन्छ होला, कसैले दुर्गा पाञ्चायन अथवा देवी पाञ्चायन, कसैले गणेश पाञ्चायन, कसैले सूर्य पाञ्चायन, यी राखिएका जुन देवी देवता हुनुहुन्छ यी देवी देवताहरूमा राखिएका जुन जलहरू छन् ती जलपात्रहरूलाई पनि त्यो जलहरूलाई कुनै पनि शुद्ध ठाउँहरूमा राखेर नयाँ जलहरूलाई राखिदिने र दीप प्रज्वलित गर्ने र पहिले सम्पूर्ण विघ्नलाई हरण गर्ने विघ्नहर्ता गणेश भगवानजीको प्रार्थना गर्ने, त्यसपछि कलश र त्यसपछि दीपको पूजन गरे पश्चात राखिएका आराध्य देवी देवताहरूको सकिन्छ भने मन्त्रद्वारा, सकिँदैन भने भावद्वारा पनि पूजन अर्चनाहरू गर्ने, जलहरूले भगवानको चरणहरूको सेवा गर्ने, भगवानहरूलाई चन्दन टीकाहरू लगाइदिने र पश्चातै भगवानलाई बनाइएका केही वस्तुहरू छन् भने केही कुनै न कुनै वस्तुहरूद्वारा भोगहरू लगाइदिने गर्नु भने अवश्य यो पर्दछ। र पश्चातै भगवानलाई आरतीहरू गर्ने, आरती गरे पश्चातै तपाईहरूले जुन व्रतहरू यो के छ भने योगिनी एकादशी व्रत विश्व घस्र पक्ष पनि सँगसँगै परेको र शुक्र हस्त पनि परेको कारणले गर्दा एकादशीको व्रत लिन चाहने व्यक्तिहरूले पहिलेदेखि निरन्तर रूपमा यदि व्रतहरूलाई लिइरहनु भएको छ भने अवश्यमेव लिनुहोला। र यदि यो समयदेखि म व्रतलाई थालनी गर्छु भनेर भन्नुहुन्छ भने यो समयमा तपाईले व्रत भने अवश्यमेव नलिनुहोला, किनकि साथसाथमा शुक्र हस्त पनि परेको र साथसाथै विश्व घस्र पक्ष परेको कारणले गर्दा यो समय अशुद्ध पनि रहेको कारणले गर्दा पहिले लिएका निरन्तर रूपमा लिइरहेका जुन व्रतहरू थिए ती व्रतहरूमा कुनै पनि दोषहरू नहुने र नयाँ व्रतहरूलाई लिन नमिल्ने भएको कारणले गर्दा तपाईहरूले व्रतहरू नलिनुहोला र भगवानको नामहरू भने दिनप्रति अथवा दिनभरि नै चिन्तनहरू गर्नुहोला। र तुलसी रानीहरूको पनि पूजन अर्चनाहरू गर्ने, जल फुलपाती चन्दन अक्षतहरूले पूजा अर्चनाहरू आदि इत्यादि गरिसकेपछि हजुरहरूले जुन प्रातःकालीन सत्रको पूजालाई यहीँ विश्राम गर्नुहुनेछ र भगवानका जुन महात्म्यहरू रहने गर्दछन् ती महात्म्यहरूलाई हजुरले श्रवण गर्दै महात्म्यहरू नभएपछि जुन विष्णु सहस्रनामहरू र श्रीमद् भगवद् गीताहरूलाई पनि अध्ययन गर्दै भगवानको नाम ओम नमो भगवते वासुदेवाय नमः अथवा यी नामहरूलाई यी जप्दै तपाईहरूले जुन एकादशीलाई व्रत गर्नुभयो, भक्तिभावसँग निष्ठासँग तपाईहरूले व्रत गर्नुभयो भने अवश्यमेव हजुरका मनोइच्छित मनोकामना पूर्णता प्राप्त हुन्छन् भन्ने कुराहरू भगवान श्रीकृष्णजीले गीतामा पनि बताउनु भएको छ। र एकादशी व्रत भनेको म नै स्वयं म नै रहने गर्दछु र त्यसैले गर्दा एकादशी जुन उद्देश्यले गरिरहेका हुन्छन् तिनको फल भने अवश्यमेव म पूर्णता प्राप्त गर्दछु भनेर भगवान श्रीकृष्णजीले पनि गीतामा नै भन्नुभएको छ। र एकादशी भन्दा ठूलो व्रत अरू कुनै पनि छैन अरे। जुन गृहस्थ आश्रममा बाँधिएका जो जति व्यक्ति रहनुहुने गर्दछ र उहाँहरूले अन्य व्रतहरू गर्न नसके तापनि एउटा मोक्षलाई प्रदान गर्ने र भवरूपी संसारबाट पार लगाउने भनेको एउटा एकादशी व्रत हो अरे। यो एकादशी व्रतलाई पनि अवश्यमेव तपाईहरूले यिनीहरूका नियमहरू, व्रतका नियम आचरणहरू के कति छन् ती सम्पूर्ण नियम विधि सम्पूर्णहरूलाई पालन गरेर यदि व्रतहरू गर्नुभयो भने, पूजन अर्चनाहरू गर्नुभयो भने तपाईहरूका अवश्यमेव मनोकामनाहरू पूर्णता प्राप्त हुन्। र यही विधि अनुसारले तपाईहरूले अवश्यमेव असारको 18 गते परेको जुन योगिनी नाम गरियो एकादशी छ, यो व्रतलाई सुसम्पन्नता प्राप्त गर्नुहोला, घरमा धनधान्यले परिपूर्णता प्राप्त गर्नुहोला। यही नै कामना गर्दै तपाईहरूको निमित्त पनि योगिनी एकादशीको धेरै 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 शुभकामना दिँदै आफ्नै वाणीहरूलाई यही विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। वासुदेव भगवानको कृपा सदैव हजुरको घरमाथि बनिरहोस् र धनकी देवी लक्ष्मीको कृपा सदैव हजुरमाथि बनिरहोस् र अन्नपूर्णाको कृपा पनि सदैव हजुरको घरमाथि बनिरहोस्। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।